तपाईँहरूको लागि म एक महिनाको नयाँ मान्छे भएको छु, तपाईँहरूले ध्यान दिएर सुन्नु होला है। अब सधैँ त वाक्कै लाग्थ्यो होला, त्यही अनुहार त्यही व्यक्ति होइन, तर वाक्कै लागे तापनि केही छैन, परमप्रभुको वचन चाहिँ जहिले पनि नयाँ हुन्छ। हालेलुया। नयाँ त भनिहालेँ, तपाईँहरूलाई कतिलाई लाग्छ होला अस्ति नै बारेको वचन पो फेरि बारेछ जस्तो लाग्छ होला है तपाईँहरूलाई। 66वटा पुस्तक बारेको बारेकै गर्नुपर्छ है, अब 67वटा थप्नु मिलेन होइन, त्यसलाई नै बारेको बारेकै गर्ने हो म त। तपाईँहरूले नि यो समय सुसमाचारको पुस्तक यूहन्ना, ए यूहन्ना भन्न आएछ, लुका है, लुकाको 17 अध्यायलाई तपाईँहरूले खोल्नु सक्नुहुनेछ। जो जतिले बाइबल छ तपाईँले खोल्नु पनि सक्नुहुन्छ, पढ्न सक्नुहुने हेर्नु पनि सक्नुहुन्छ। तर यदि बाइबल छैन भने पनि तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, किनभने हामी परमप्रभुको उपस्थितिभित्र छौँ। हालेलुया। हालेलुया त भनेको भनेकै हो, तपाईँहरूको ध्यान कहाँ छ भनेर म हालेलुया भन्दैछु। म तपाईँहरूको बिचमा 26लाई पढ्दैछु है। लुकाको पुस्तक 17:26 यसरी लेखिएको छ, नुहाको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। 27ले भन्छ, नुहा जहाजभित्र प्रवेश नगरुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, विवाहबारी गर्दै थिए र जल प्रलय आयो र सबैलाई नष्ट पार्यो भनिकन लेखिएको छ। यहाँ म यति नै पढ्छु। अझ यो चाहिँ प्रभु येशू स्वयंले भन्नुभएको कुरा हो। कतिखेर भन्नुभयो भन्दाखेरि चाहिँ येशू प्रभुले दोस्रो आगमन हुन्छ भनिकन भन्नुभयो। अनि मानिसहरूलाई त्यो कुरा अलिकति अपत्यार हुँदै गर्दा प्रभु येशूले नुहाको पालाको कुरालाई जोड्नुभयो, अथवा नुहाको पुस्तामा अथवा नुहाको जीवनमा घटेका घटनालाई यहाँ जोडेको हामी कुरा पाउँछौँ। अनि यहाँनिर अझै म तलतिर पनि पढ्छु। अनि उहाँले अर्को पनि घटनालाई जोड्नुभयो। लोतका दिनमा, 28लाई पढ्दैछु, लोतका दिनमा पनि त्यस्तै भएको थियो। मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। तर जुन दिन लोत सदमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो। 30ले भन्छ, मानिसको पुत्र प्रकट हुने दिनमा पनि यस्तै हुनेछ। तपाईँहरूको ध्यान कहाँ छ? अब तपाईँहरू बाइबल भन्दा पनि मलाई हेर्नुहोस् ल, तपाईँहरूले मलाई हेर्नुहोस्। यहाँनिर येशू प्रभुको वचनले हामीलाई भन्छ मानिसको पुत्रको दिन पनि त्यस्तै हुनेछ भनेको चाहिँ कुन दिन, कुन दिन हो भन्नुहुन्छ भने येशूले भन्नुभयो, हामी भन्ने गर्छौँ दोस्रो आगमन हुन्छ, प्रभु हामीलाई लिन आउनुहुन्छ, त्यो दिनको कुरा यहाँ गरिएको छ। मानिसको पुत्रको दिन पनि त्यस्तै हुनेछ भनिकन यहाँ येशू प्रभुले भन्नुभयो। अब नुहाको जीवनलाई तपाईँ हामी अलिकति हेरौँ। अब कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला नुहाको बारेमा। नुहाको जीवनमा कस्तो खालको घटना घट्यो भन्ने कुरा कतिलाई थाहा होला, कतिलाई थाहा छैन होला। यो चाहिँ उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ। नुहाको जीवनको बारे चाहिँ उत्पत्ति 6देखि हामी 6 अध्यायदेखि हेर्दै जान्छौँ भने 9 पदसम्म चाहिँ त्यहाँ स्पष्ट लेखिएको छ नुहाको जीवनमा के के घटना घटे भन्ने कुरा। यति धेरै म पढ्दिनँ, तपाईँहरूलाई म सरसर्ती केही कुराहरूलाई म सुनाउँछु। त्यतिखेर जब पृथ्वीमा मानिस जातिहरू बसोबास गर्दै आए, गर्दै आउँदै गर्दा नुहाको पालामा, नुहाको समयसम्ममा मानिसहरूको विचारहरू भ्रष्ट भए भन्छ। उनीहरूको सोचाइहरू खराब भयो रे है, उनीहरूको विचारहरू एकदम खराब मात्रै। परमेश्वरले स्वर्गबाट हेर्नुभयो, मानिसहरूको सोच खराब मात्रै छ, उनीहरूको भावना, उनीहरूको कल्पना विचारहरू एकदम खराब छ भनेर बाइबलले भन्छ। अनि परमेश्वरलाई अफसोस लाग्यो रे, अर्थात् दुःख लाग्यो रे। यो 6 अध्यायमा लेखिएको छ, 2-3 देखि पढ्दै लानुहुन्छ भने। अनि परमेश्वरले मनमा एउटा कुरा सङ्कल्प गर्नुभयो, के पशु के मानिस, यिनीहरू त ज्ञान नभएकै जस्तो, सायद यस्तो लेखिएको छैन, तर परमेश्वरले यसरी सोच्नुभयो, यिनीहरू त के पशु जस्तै हो, ज्ञान नभएको जस्तो, राम्रा केटी देख्नै नहुने, बिहे गरे भनेको छ यहाँनिर। परमेश्वरको छोराहरू मानिसका छोरीहरूसँग गए, सुन्दरी सुन्दरी देखेर भनेको छ यहाँ वचनमा 6 अध्यायमा हेर्नुहुन्छ भने। त्यसपछि परमेश्वरले अब मानिसहरूलाई म खत्तम पार्छु भनेर सङ्कल्प गर्नुभयो है।
सङ्कल्प गर्नुभयो। त्यसपछि परमेश्वरले फेरि पृथ्वीमा नजर लगाएर हेर्नुभयो अनि हेर्दै गर्दा एकजना व्यक्ति देख्नुभयो। त्यो व्यक्तिको नाम चाहिँ को हो त? नोआ। हालेलुया। नोआमाथि चाहिँ परमेश्वरको नजर पर्यो। अब फेरि किन परमेश्वरको नजर नोआमाथि पर्यो भन्दाखेरि नोआ चाहिँ कस्तो व्यक्ति थिए? धर्मी थिए। आमेन। हाम्रो अनिललाई परमेश्वरले आशिष दिनुभएको होस्। अनिल धेरै वचन पढ्न थालेछ, मलाई खुसी लाग्यो। परमेश्वरको नजर म कहाँनिर पर्यो भन्दाखेरि नोआमाथि। नोआ कस्तो व्यक्ति थिए भनेर चाहिँ ठ्याक्कै तपाईँहरूले 7 अध्यायको 1 पाउनुहुन्छ, म पढ्छु। तब परमप्रभुले नोआलाई भन्नुभयो, तर तेरा सबै जानहरू जहाजभित्र जाऊ, किनभने यस पुस्तामा मेरो सामु तँलाई मैले धर्मी देखेको छु। परमेश्वरले हेर्नुभयो कसको विचार कस्तो छ, कसको सोचाइ कस्तो छ। हेर्दै जाँदाखेरि एउटा नोआ नाम गरेको व्यक्तिमा चाहिँ खराब सोच थिएन चाहिँ। धर्मी भनेको त्यही त नि, विचारहरू पवित्र सोच विचार भएको, परमेश्वरको भय डर मान्ने व्यक्ति। अनि परमेश्वरको नजरमा असल व्यक्ति एउटै नोआ थियो। अब त्यो नोआदेखि परमेश्वरले देख्नु, म यहाँनिर जोडेको चाहिँ तपाईँहरूलाई बुझाउन चाहेको चाहिँ मोसा भन्न आयो मुखमा, यीशुको नाममा यो मुख। नोआ चाहिँ धर्मी परमेश्वरले देख्नुभयो अथवा धर्मी थिए भन्ने कुरामा यहाँ म जोड्नु चाहेको यो जुन चाहिँ 7:1 परमेश्वरले स्वर्गबाट हेरे अथवा हेर्नुभयो। हेरिसकेपछि मानिसहरूको सोचहरू विचारहरू सबैको खराब छ, सबै मानिसहरू खराब सोच विचार छ। लाखौँ थिए कि करोडौँ थिए मलाई सङ्ख्या थाहा छैन, तर त्यतिभित्र परमेश्वरले एउटा व्यक्ति देख्दै हुनुहुन्छ धर्मी, त्यो व्यक्ति नोआ है। अनि नुवासँग चाहिँ परमेश्वरले आफ्नो योजना बार्नुभयो। पढ्दै जानुहुन्छ भने बाइबल के बार्नुभयो आफ्नो योजना, आफ्नो दर्शनहरू परमेश्वरले भन्न थाल्नुभयो है। अरू मान्छे हजारौँ थिए, करोडौँ थिए, तर परमेश्वरले उनीहरूलाई भनेन, तर नुवालाई भने। के भने भन्दाखेरि अब म पृथ्वीमा जल प्रलय ल्याउँछु, अर्थात् म पानीले पृथ्वीका मानिसहरू नष्ट गर्नेछु। तैँले चाहिँ अब एउटा काम गर्नुपर्नेछ। कस्तो खालको काम भन्दाखेरि के अरे गोफेर काठ काट्नु अनि जहाज बनाउन सुरु गर, अथवा डुङ्गा बनाउन सुरु, जहाज नै भनेको छ, जहाज बनाउन सुरु गर है। अनि नुवा धर्मी थिए वचनले भन्छ। अनि नुवाले चाहिँ परमेश्वरको आवाज सुन्ने व्यक्ति थिएछ। अनि परमेश्वरले भनेअनुसार अब नुवा ज्ञानी पनि थिएछ। अब उसलाई शङ्का, नुवालाई शङ्का पनि भएन। वचन हेर्छौँ भने म कल्पना गर्छु नुवा परमेश्वरको आवाज सुन्नु साथै गोफेर काठ खोज्न हिँड्यो होला, त्यहाँ सल्लाहका थियो होला, त्यहाँ धुपीको रुखहरू थियो होला, उत्तिस थियो होला, चिलाउनेहरू अनेकौँ थियो होला। तर अब खोज्नु थाले परमेश्वरले भनेका रुखहरू। खोजेन मात्रै काट्नु थाले। अनि काट्न मात्रै थालेन, उसले अब डुङ्गा बनाउन सुरु गरेको छ। यहाँनिर चाहिँ म तपाईँलाई भन्छु, यो चाहिँ विश्वास हो, विश्वास हो यो चाहिँ। अरू मान्छे आएर सोध्छन्, ए दाइ के गरेको, घर बनाउन लागि क्या हो, किन काठ काटेको? म डुङ्गा बनाउँदैछु। ए ठिस भएछ क्या हो, खरेडी यत्रो घाम लागिरहेको छ, के को डुङ्गा, समुद्र छ यहाँ होइन? मान्छेले यसरी कुरा गर्छ, यहाँ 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 कहाँ जानलाई यस्तो डुङ्गा, खै त खोला, यहाँ समुद्र पनि छैन, यो त मान्छे त गएछ गएछ। अनि कोही मान्छे आउँछ यसो बिहेको सुपारी दिनलाई, नुवाले चाहिँ पुरा काठ चिलाइरहेको क्या, हातहरू हेर्दा पुरा ठेला उठेको होला, कल्पना गर्छु। ए बाजे के गरेको? डुङ्गा बनाएको। फेरि देख्छ कस्तो पागल रहेछ, बिहेमा आऊ एक थाल भात त खाऊ न हो। सुन्दैन नुवाले, बनाएको बनाएकै छ। के बनाएको छ? जहाज बनाइरहेको छ। अब म तपाईँहरूलाई भन्छु, धर्मी व्यक्ति चाहिँ नि संसारको नजरमा नि पागलै देखिन्छ, बौला। अब परमेश्वरले एउटा शब्द भन्नुभयो, म मानिस मार्दैछु अथवा मानिस जातिलाई म नाश गर्दैछु पानीद्वारा, तैँले गएर गोफेर काठ खोजेर डुङ्गा बना भन्नु साथै उसले डुङ्गा बनाउन थाल्यो। कसले भन्नुहुन्छ भने नुवाले।
अनि डुङ्गा बनाउनु गर्दा अरू मान्छेले देखे, मान्छेले के देख्छन्? पागल जस्तो। मान्छेले देखे बौला जस्तो, दिमागै नभएको जस्तो। 3 तलाको त्यही 7 भनेको छ त्यहाँ। त्यहाँ लम्बाइ चौडाइहरू हेर्छ भने 3 तलाको बनाउनु लाउनु भएको छ। धेरै समय लाग्यो नुहालाई त्यो बनाउन। गिल्ला गर्नेले जे जे मन लाग्यो, कुरा काट्नेले काटेको होला, मलाई लाग्छ आमामामा सुन्नु नसक्ने गरी कुरा काट्यो होला नि। त्यसको ढुङ्गा त्यसको परमेश्वर भन्ने त कति आए आए, तर नुहाले जहाज बनाउन छोड्दैन, नुहाले जहाज बनाउन छोड्दैन। मान्छेले कति कुरा काटे, किनभने आजको भोलि जहाज बनेन। परमेश्वरले फेरि उता कुरिरहनु भएको छ, कुरिरहनु भएको छ। यता मान्छेले चाहिँ गिल्ला गरिरहेको छ। त्यति मात्रै होइन, अघि येशू प्रभुले भन्नुभएको मैले वचन तपाईँहरूलाई पढेर सुनाएँ। त्यहाँनिर मानिसहरूले विवाह गर्नेले विवाह गरिरहेको छ, होइन? अहिलेको भाषा भन्नु त बर्थडेमा जाउँ न त हौ, ह्याप्पी बर्थडे मान्नु, कुन रिसोर्टमा जाने हो, है तेरो 2-4 रुपियाँ पैसा भए पनि जम्मा गर्नु छ, बर्थडे आउँदा त रिसोर्टमै मजा हुन्छ हौ, होइन? उनीहरूलाई चाहिँ बिहे गर्न मजा छ, उनीहरूलाई एकदम रमाइलो गर्नतिर। अनि नुहाले चाहिँ त्यतिखेर डुङ्गा बनाइरहेको छ। अनि नुहाले कति भने होला त्यतिखेर, प्रचार गरे होला, तर मानिसहरूले नुहालाई चाहिँ मूर्ख देखे। तर पछि आएर के भयो भन्दाखेरि सबै मूर्खहरू चाहिँ मरेर गए, अनि मूर्ख देखेको चाहिँ जीवित रहे। आमेन। बाइबल पढ्नु भएको छ? नुहा बाँचेको छ कि छैन? नुहाको जहाज आरारात पहाडमा अट्क्यो भनेको छ बाइबलमा, है। अनि सबैले तपाईँ र मलाई पागल देख्ला, तपाईँ र मलाई के के बौला देख्ला, त्यो चाहिँ धर्मीहरूको चिन्ह हो। संसारको जस्तै देखिन्छ भने त म भन्न सक्दिनँ, होइन? तर तपाईँ र म फरक देखिन थाल्छौँ भने त्यो व्यक्ति नै धर्मी हो। हालेलुया। संसारको व्यक्तिभन्दा अलग र फरक देखिन्छ भने त्यो व्यक्ति चाहिँ धर्मी हो। हालेलुया। सबै आलु एकै खालका, त्यहाँ फरक आलु थियो भने त्यो धर्मी भन्न मिल्दैन, त्यो कुहेको हो। तर मानिस जातिहरूमा नि तपाईँ हामी सबै मानिस हो, धन होला, सम्पत्ति होला, सुन्दरता होला, त्यो कुनै फरकै पार्दैन क्या। तर जब येशू ख्रीष्ट तपाईँ र ममा, अर्थात् परमेश्वर तपाईँ र ममा हुनुहुन्छ भने त्यो मानिस अटोमेटिकली अलिक भिन्नै देखिन्छ, अर्कै देखिन्छ हो, त्यसलाई धर्मी भनिन्छ। हालेलुया। अब तपाईँहरूलाई म यहाँबाट बुझाउन चाहेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने त्यो पुस्तामा यहाँनिर लेखिएको छ, परमप्रभुले के भन्नुभयो भन्दाखेरि, तब परमप्रभुले नोआलाई भन्नुभयो, 7 लाइनमा पढ्दैछु है, उत्पत्ति 7:1, तर तेरा सबै जनहरू चाहिँ जहाजभित्र जाऊ, किनभने यस पुस्तामा मेरो सामु तँलाई मैले धर्मी देखेको छु। आज यो पुस्तामा परमप्रभुको नजरमा तपाईँ र म धर्मी हो कि होइन? सोध्छु म त तपाईँहरूलाई। नुहा त आफ्नो पुस्तामा धर्मी थिए र नै परमेश्वरले भने अनुसार अर्थात् परमेश्वरले नुहालाई बचाउनु भयो। तपाईँ र म धर्मी हो? शब्द त जिब्रोमा छ, घाँटीले काम गरेन जस्तो भयो होला, होइन? ल भन्नुहोस् त, तपाईँ र म चुनौती यहाँ छ। नोआ आफ्नो पुस्तामा धर्मी थिए, हामी यो पुस्तामा छौँ, यो पुस्तामा हामी धर्मी छौँ कि छैनौँ? विश्वास त राम्रो निता दिदी चाहिँ बोल्नुभयो, विश्वासले धर्मी हौँ हामी। हालेलुया। धर्मी हौँ हामी। पाप गर्दै हुनुहुन्छ भने पनि धर्मी नै हो क्या, हामी धर्मी नै हो। तपाईँको ज्ञानले, मेरो ज्ञानले, मेरो सम्पत्ति, तपाईँ हाम्रो सम्पत्तिले हामी धर्मी भएको होइनौँ। त्यो चाहिँ येशू प्रभुको रगतले हामी धर्मी भएका हौँ। हालेलुया। हामी धर्मी हौँ। तर यहाँबाट धर्मीहरूले अलिकति गर्नुपर्ने सङ्घर्ष बुझाउन चाहन्छु। तपाईँ र हामी कहाँनिर वचन जान्दैनौँ, बुझ्दैनौँ भने नि ए भन्दै हुनुहुन्छ होला, म अँ भन्छु। धर्मी परमप्रभु वचन दिएपछि सबै परमेश्वरले गरिदिनुहुन्छ भनेर तपाईँ चाहिँ प्रार्थना पनि नगरिकन सुत्नु थाल्नुहुन्छ क्या।
सङ्गति पनि आउन कप्टी कप्टी गर्न मन लाग्छ। नुहालाई धर्मी परमेश्वरले देख्नुभयो, नुहालाई परमेश्वरले जाँच बनाएर ल्याइदिनु भयो डङरङ्ग त्यहाँ, लु चर म पानी पार्दैछु, त धर्मी छस्, तँलाई त म बचाउँछु भन्नुभयो। के भन्नुभयो परमेश्वरले? जा गोबेर काठ काट, त्यो काठ कहाँ छ? अब नुहालाई कसले खोज्नु पर्ने? परमेश्वरले खोजिदिनु भयो? भन्नु त तपाईँहरू। हो, मण्डलीले आज आफैले गर्नुपर्ने धेरै काम छ। त्यो नुहा गएर खोज्यो होला, सम्झन्छु म हतियार थियो कि थिएन रुख ढाल्ने, परमेश्वरले बञ्चर ल्याइदिनु भएको थियो र? कल्पना गर्न थालौँ। धर्मी हुँदैमा परमप्रभुको नजरमा धर्मी थिए, परमेश्वरले बचाउन चाहनुहुन्थ्यो अथवा बचाउँछु भन्नुभयो, तर बचाउँछु भन्नु परमेश्वरले शब्द अथवा परमेश्वर बोल्नुभयो, म तँलाई बचाउन चाहन्छु अथवा तेरो परिवारलाई म बचाउन चाहन्छु, परमेश्वरले नुहालाई भन्नुभयो। तर त्यति भन्दैमा चाहिँ सबै कुरा हुन आयो? आएन। कल्पना गरौँ, काठ काट्ने अरू कसैले सघाएनन्, आफैले काट्यो, आफैले चिल्लायो। त्यतिखेर आरा थिएन होला, अहिले त प्रविधि आयो है, जे पनि ए सबै र्याँ मेसिनहरू के के आयो, कसरी बनायो होला? कल्पना गर्नु त कति सङ्घर्ष भयो होला। अलकत्रा खोज्न कहाँ गए त्यतिखेर? अलकत्रा लिटो लगाउनु भएको छ परमेश्वरले। यहाँनिर सबै कुरा छ, विश्वास छ, विश्वास छ, अर्को कुरा इमान्दारता साथ विश्वासमा परिश्रम गरेको छ, अर्थात् काम गरेको छ। तपाईँ र मसँग विश्वास हुनु पर्यो, हामी धर्मी हो, विश्वास हुनु पर्यो, काम पनि गर्नै पर्यो। त्यतिकै चाहिँ धर्मीहरूलाई पनि परमेश्वरले छोड्नुहुन्न कि तपाईँ र म चाहिँ अल्छे अल्छे भएको कारणले धर्मीहरूको लागि त सबै कुरा हुन्छ नि हौ, मिराकल भन्छौँ नि। मिराकल त कतिखेर भयो भन्दाखेरि पानी परेर सबै मरे, नुहा चाहिँ पानीमाथि जासमा हिँडिरहेको छ, त्यो पो मिराकल हो त। मिराकल त्यसलाई भनिन्छ, किनभने परमेश्वरको आवाज जे जे सुन्दै गयो गयो गयो। किनभने उसलाई थाहा थिएन कि म यसरी जाँच पानी यति पानी आउँछ भनेर कल्पना गरेको थिएन, यति पानीले डुबाउँछ भनेर। तर जब त्यो जाँच पानीमा हिँड्दै गर्दा चाहिँ मिराकलै भयो, पानी पनि नछिर्ने। अरू मानिसहरू चाहिँ त्यो डाँडामा भाग्नु पाए हुन्थ्यो भने होला कसैले, होप होप होप, यो चाहिँ पानी खाएको क्या, उनीहरूलाई गाह्रो भयो नि त है। हामीले पनि अलिकति नुहालाई सघाएको भए हुने थिएछ जस्तो भयो नि कतिलाई, होइन? आशिष आउँदै गर्दा चाहिँ ए पास्टरले भनेको चाहिँ मानेको भए हुने थिएछ कि क्या हो, हुन्छ नि अहिले पनि, हो हुन्छ, हुन्छ नि अहिले पनि। त्यो रुखमा चढ्नु पाएको भए त हुन्थ्यो हुन्थ्यो। डाँडाहरू पनि 7 मिटर पुर्यो, पर्वतहरू भनेको छ बाइबलमा। 7 भनेपछि हामीले हिसाब गर्दाखेरि के अरे 3 फिटको 1 मिटर होइन त, 7 या 21। मान्छेले सोच्यो होला नुहाले पानी आउँछ भन्दाखेरि ए त्यो डाँडामा गइहालिन्छ नि त्यो टाकुरामा भन्यो होला। परमेश्वरको योजना नि, त्यो टाकुराहरू पनि 21 फिट रहेछ क्या, 21 फिटसम्म चाहिँ पुरिदिनु भयो अरे क्या पानीले। हेर्नु है, यहाँ कोही कोही बेला घमण्ड गर्छौँ नि, अनुग्रह छ त, बल्छ त हौ, यहाँ हेर्नु त के को टेरी छ, बोल्छ त, रोग पनि छैन, हुन्छ नि हामीलाई होइन। तर परमेश्वरको सामुन्ने अरूले चाहिँ पानी खानुपर्छ, हौ गाह्रो हुन्छ। त्यही भएर म तपाईँहरूलाई के भन्न, यहाँबाट बुझाउन चाहेको कुरा चाहिँ के हो भन्दाखेरि, हो हामी धर्मी, नुहा पनि धर्मी थिए, तर नुहाले यहाँ गर्नुपर्ने सङ्घर्ष छ है। यो काठ काटेर ल्याउनु एउटा कुरा, परमेश्वर खुरुखुरु बोल्नु भएन होला, घन्टौँ प्रार्थनामा बस्यो होला आवाज सुन्नुका निम्ति। ढोका कता फर्काउने, केले बेर्ने, केले बान्ने, सबै परमप्रभुलाई सोधे। नुहाको गुरु मालिक नै परमेश्वर थिए होइन।
अनि पछि त्यो जहाज बनाउन सफल पनि भए, नुहा पनि बाँचे। आज हामी परिवार, अनि त्यहाँ चाहिँ नुहा मात्रै धर्मी भनेको छ, तर यो के अरे जहाजभित्र चाहिँ 8जना व्यक्ति मानिसहरू चाहिँ बाँचे, उहाँका छोरा बुहारीहरू र उहाँका श्रीमती गरेर 8जना व्यक्ति बाँचेको हो। यो चाहिँ सबै नुहाको विश्वासद्वारा र उहाँको कार्यद्वारा, अनि उहाँले परमेश्वरको आवाज सुने र उहाँले त्यो काम गरे। आज तपाईँ र मैले वचन सुन्छौँ भने त्यो कार्य गर्नुपर्छ। विश्वासद्वारा मात्रै तपाईँ र मैले परिवारलाई बचाउन सक्छौँ। हालेलुया। अनि धर्मीजनले चाहिँ आफ्नो परिवारलाई बचाउँछ। धर्मी हो भन्नुभएको छ, आफै बाँच्ला कि नबाँच्ला जस्तो छ भने चाहिँ त्यहाँ फेरि समस्या छ है। धर्मीजनले चाहिँ आफ्नो परिवारहरूलाई बचाउँछ। आमेन। अझै ठुलो आमेन भन्नु न। हामी विश्वासको जाँच बनाउँदैछौँ नि यहाँनिर, त्यही भएर त सङ्गति आउँछौँ। 12 घन्टे प्रार्थना सुत्दै भए झुल्दै भए पनि गर्छौँ। पास्टरले भन्नुभएको छ, क्षमा क्षमा प्रभु अलिकति सुतेछु भन्दै पनि हामी गर्छौँ, होइन? तर सबै कुराबाट परमेश्वरको महिमा भएको होस्। तपाईँहरूलाई सुत्ने बानी पनि छ कि क्या, धेरै हाँस्नुभयो त है। परमेश्वरलाई धन्यवाद भएको होस् है। तपाईँहरूलाई म अझै पनि यो वचन अलिकति म अगाडि बढाउँछु तपाईँहरूलाई। यहाँ लोतको बारेमा नै म भन्छु। नुहाले परमेश्वरको वचन सुने र त्यही अनुसार काम गरे। म तपाईँहरूलाई भन्न खोजेको कुरा त्यही हो। अनि घमण्ड गर्नेहरूलाई चाहिँ पानीले के गर्यो? सबैलाई डुबायो। बाकटे हान्ने कि उल्टी सुल्टी पौडी खेल्ने कि खेल्यो होला, तर पनि सम्भव भएन है। अनि आज तपाईँ र ममा होला अलिअलि पैसा, अलिअलि सुन्दरता, कला होला, ज्ञान होला, तर मानिसको पुत्रको दिन चाहिँ फेरि यदि परमप्रभुको वचनअनुसार अहिलेदेखि नै नुहाले अहिलेदेखि जाँच बनाए, अब तपाईँहरूले आजैदेखि आऊ, हिजैदेखि बनाउँदै हुनुहुन्थ्यो भने अझै खिपेर बनाउनुहोस् तपाईँको विश्वासको जाँच। संसार चाहिँ अहिले पनि ठ्याक्कै नुहाको पालामा जस्तै भएर भरिसकेको छ। नुहाको पालामा कस्तो संसार थियो भन्ने कुरा म सरसर्ती पढेर सुनाउँछु ल तपाईँहरूलाई। नुहाको पालामा यो संसार कस्तो थियो भन्ने चाहिँ 6मा म 1-2 पद पढेर सुनाउँछु। जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोराछोरी जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिसहरूसँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्ष हुनेछ। त्यस बेला र त्यसपछि पृथ्वीमा नेफिलिमहरू थिए र परमेश्वरका छोराहरू मानिसका छोरी कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेको सुरवीर नाउँ चलेका मानिसहरू थिए। अब 5मा सुन्नु है, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएकोले र तिनीहरूका हृदयको विचार जुनसुकै पनि भावना निरन्तर खराब मात्र भएकोले मात्र भएको परमप्रभुले देख्नुभयो र पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमेश्वरले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखी हुनुभयो। हेर्नु है, मान्छेको हृदय कस्तो थिएछ? दुष्टले भरिएको। अहिले पनि दुष्ट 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 भनिरहन्छौँ नि। संसार अहिले केले भरिएको छ? अन्धकारका कुराले भरिएको छ। अब हामी नुहाको पालातिर जाउँ। येशूको पालामा आएका व्यक्तिहरू, म तपाईँहरूलाई नुहाको पालामा जान्छु। नुहाको पालामा पनि त्यस्तै जस्तो दुष्टले भरेका मानिसहरू थिए भने आजको दिनमा पनि त्यत्तिकै व्यभिचार भएको देख्छौँ। श्रीमानले श्रीमती मारेको, छोरा छोरीहरू बलात्कार भएको, यो सबै संसारलाई दुष्टताले भरिएको भनिन्छ। आमेन, आमेन। कुरा बुझ्नुभयो? ल, हाम्रो बहिनीहरू हाँस्दै हुनुहुन्छ खोइ। कुरा बुझ्नुपर्छ है, संसार दुष्टताले भरिसकेको छ। अब येशू ख्रीष्टको पालामा पनि ठ्याक्कै नुहाको पालामा जस्तै, अर्थात् हामी जिउँदै गरेको यो दिनहरूमा पनि संसार चाहिँ दुष्टताले अथवा खराब कुराले भरिएको छ है भनेर वचनले भनेको छ। अनि आज तपाईँ र म यो दिनमा नुहा चाहिँ आफ्नो पुस्तामा धर्मी थिए, तपाईँ र म हाम्रो पुस्ताको लागि अथवा यो पुस्तामा धर्मी हुनैपर्छ। धर्मीहरूले चाहिँ सुनेर बसिरहँदैन, तर कार्य पनि गर्छ है, आफ्नो जिम्मेवारी परमप्रभुको वचन सुनेर त्यो कामहरू गर्छ।
अब यहाँनिर म तपाईँहरूलाई अलिकति लोतको बारेमा भन्छु। यहाँ यसरी लेखिएको छ, 28ले के भन्छ भने लोतको दिनमा पनि त्यस्तै भएको, लोतका दिनमा पनि त्यस्तै भएको थियो। मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्नेले गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। तर जुन दिन लोत सदोमबाट निस्केर आकाशबाट आगो र गन्धक वर्षे, तिनीहरू सबै नष्ट पार्यो भनेको छ। अनि अर्को घटनालाई पनि प्रभुले जोड्नुभयो। त्यो घटना थियो लोत। लोत चाहिँ अब्राहमको भतिज भनेर बाइबलमा चिनिन्छ। अनि लोत चाहिँ यो सदोम अथवा यो सहरमा बसोबास गरिरहेको थिए। अनि त्यहाँ पनि यस्तै किसिमको दुष्टताले मानिसहरू भरेको हामी पाउँछौँ। अनि उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने तपाईँहरूले उत्पत्ति, अब तपाईँहरूलाई पनि म पढ्न लाउँछु, उत्पत्ति 18:20 एकजनाले पढ्नुहोस् त। सदोम र गोमोराको पापहरू त्यहाँ जनाइएको छ। उत्पत्ति 18:20।
उत्पत्ति 18:20 यसरी लेखेको छ, तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठुलो आवाज उठेको छ र तिनीहरूका पाप साह्रै ज्यादा भएका छन्।
हालेलुया। हेर्नु है, जब जब पाप बढ्यो नि परमेश्वरलाई समस्या पर्छ, जब जब अधर्म बढेर आउँछ नि संसारमा है। अनि यहाँनिर पनि हेर्छौँ सदोम र गोमोरा कसरी भस्म भयो भन्ने कुरा तपाईँले यो 18 र 19 पढ्दै आउनुभयो भने, यो 18मा मजाले पढ्नुभयो भने त लोतको बारेमा छ, तर म पढ्दिनँ। तपाईँहरूले चाह लाग्यो भने घरमा गएर पढ्दा पनि हुन्छ, नपढ्नु भए तापनि सुनिराख्नुहोस् है। लोतको पालामा पनि त्यो सदोम भन्ने सहर अघि नै हामी वचन पढेर सुन्यौँ, तपाईँहरूले सुन्नुभयो होला। त्यहाँको पाप चाहिँ साह्रै के भयो, ठुलो भयो। यहाँ यसरी लेखेको छ परमेश्वरको त्यो वचनमा के भयो भन्दाखेरि, तब परमप्रभुले भन्नुभयो सदोम र गोमोराको विरुद्धमा ठुलो आवाज उठेको छ, तिनीहरूका पाप साह्रै ज्यादा भएका छन् है। त्यो सहरको पाप पनि ठुलो भएको कारण परमेश्वरले, तपाईँले हेर्दै जानुहुन्छ भने अब्राहम र परमेश्वरको त्यहाँ अथवा स्वर्गदूतको कुरा भएको छ। अब्राहमले परमेश्वरसँग भने 50जना धर्मीजन छ भने त्यो सहर छोडिदिनुहुन्छ भन्दाखेरि ल छोडिदिन्छु भन्नुभयो, तर हेर्दाखेरि 50जना थिएन। फेरि अब्राहमले भन्यो 40जना धर्मीजन सदोम र गोमोरभित्र पाउनुहुन्छ भने तपाईँले के यो सहर छोड्नुहुन्छ अथवा नष्ट पार्नुहुन्न भन्दाखेरि लु त्यति पनि पाइयो भने भन्नुभयो, त्यति पनि पाइएन। अन्तिममा आएर 10जना पनि पाइएन। अन्तिममा आएर त्यहाँ पनि एउटै व्यक्ति थिए, को भन्दाखेरि चाहिँ त्यही लोत चाहिँ परमप्रभुले हेर्दाखेरि परमेश्वरको नजरमा अथवा परमप्रभुले लोतलाई चाहिँ बचाउनु भएको छ। परमप्रभुले लोतलाई चाहिँ त्यो सहर चाहिँ भस्म गर्नुभयो, तर लोतलाई चाहिँ त्यो सहरबाट निकाल्नुभयो। यो चाहिँ म तपाईँहरूलाई अलिकति पढेर सुनाउँछु, तर त्योभन्दा पहिला लोतको बारेमा अलिकति म तपाईँहरूलाई भन्छु। लोतलाई दुईटा स्वर्गदूत आएर घरमा नै भने, अब यो सहरलाई परमेश्वरले स्वर्गबाट आगो वर्षाएर नष्ट गर्दैछ अथवा गर्नुहुनेछ, तपाईँहरू यहाँबाट निस्केर गइहाल्नुहोस् भनेर भने। सुन्दै हुनुहुन्छ? अनि त्यसो भन्दाखेरि उसलाई त त्यो सहर अलि छोड्न मन लागेन, कहाँ जाउँ कता जाउँ धेरै कल्पना गरिबसे है। तर स्वर्गदूतले यतिसम्म भने, तिम्रो छोरीहरू थिए लोतको, तिम्रो छोरीहरूको मगनी अथवा माग्न आएको ज्वाइँहरू छ भने पनि बोलाएर गइहाल भनेको छ, गइहाल भनेको छ है। तर लोतले त्यो कुरा पनि गएर आफ्नो ज्वाइँहरूलाई सुनाएको छ, त्यो कुरा म पढेर सुनाउँछु ल। उत्पत्ति 19:14 यसरी लेखिएको छ, यसकारण आफ्नो छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोतले भने, उठ यस ठाउँबाट गइहालौँ, किनभने परमप्रभुले यो सहर नष्ट पार्नु हुनेछ। तर ज्वाइँहरूलाई त तिनले ठट्ट गरे जस्तो लाग्यो। यहाँबाट अलिकति तपाईँलाई भन्नु खोजेको कुरा, यी ज्वाइँहरूलाई त्यतिखेर मानिहालेको भए के हुन्थ्यो? बाँच्थे है, ठट्टा गरेको जस्तो। आज नि मण्डलीमा यसो बोयफ्रेन्ड बनाउनु हुँदैन भने ठट्टा गरेको जस्तो लाग्छ है। क्लब पार्नु हुँदैन त भने फेसन नै यस्तो आइसकेछ, के कुरा गर्छ हो, ठट्टा गरे जस्तो लाग्छ मण्डलीलाई हो।
ज्वाइँहरूलाई ठट्टा गरे जस्तो थियो, ससुरालाई जिस्काए जस्तो। आमा त अनि ससुरा बुढा के भन्छ, सुत्नु छ भने सुतौँ भन्दै थिए। तर त्यही रात, अब म तलतिर पढ्छु, त्यही रात हेर्नु है, उज्यालो 15लाई म पढ्छु। उज्यालो हुन लाग्दा ती स्वर्गदूतले लोतलाई यसो भनेर आतुरी लगाए, उठ, तिम्रो पत्नी र यहाँ भएका तिम्रा दुई छोरीहरू लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुन्छौ। हैन, स्वर्गदूतले कसलाई भन्दैछ भन्दाखेरि लोतलाई। अझै यहाँनिर हेर्नु, म तल पढ्छु 16लाई। जब तिनले आलटाल गरिरहे क्या, अन्कनाएछ के, जाउँ कि नजाउँ भनेर गरिरहे, तब ती मानिसहरूले, स्वर्गदूत चाहिँ मानिसको रूपमा आएका थिए भन्छ वचनले, तपाईँले ध्यान दिएर सुन्नु ल। आलटाल गरिरहे, तब ती मानिसहरूले तिनका पत्नी र तिनकी पत्नीका र दुवै छोरीहरूका हात समातेर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनमाथि थियो। कोमाथि भन्नुहुन्छ भने लोतमाथि। स्वर्गदूतहरूले त्यो ठाउँबाट हातमा समाती समाती लोत र उहाँको लोतको श्रीमती र छोरीहरूलाई त्यो ठाउँबाट निकालेको छ। जुन ठाउँ चाहिँ दुष्टताले भरिएको छ, त्यो ठाउँ चाहिँ परमेश्वरले स्वर्गबाट आगो बर्साएर भस्म गर्न लागि पर्नु अथवा योजना बनाइसक्नु भएको हुन्छ हो। अनि यहाँबाट म तपाईँहरूलाई भन्छु, जहाँ जहाँ धर्मीजन छ, जहाँ जहाँ धर्मीहरू बस्छ अथवा धर्मीको वासस्थान हुन्छ, त्यहाँ परमेश्वरको नजर हुन्छ। हालेलुया। यत्रो मानिसहरूलाई परमेश्वरले मार्न लाग्दै हुनुहुन्छ, तर लोतलाई चाहिँ स्वर्गदूत पठाइकन स्वर्गदूतले हातमा समातेर मानिसको रूपमा आयो भन्छ स्वर्गदूत। स्वर्गदूतले हातमा समातेर त्यो सहरदेखि बाहिर निकालेको छ। यो सहरमा तिमी गइहाल, पछाडि फर्केर नहेर भनेको थियो। लोतको श्रीमती बाठी भनेर होला, पछाडि फर्केर हेरेर नुनको खाँबा बन्यो भन्छ बाइबलमा। अनि त्यो ठाउँबाट निस्क छिटो छिटो भनेर हतार हतार गराएर उज्यालो हुनुभन्दा पहिला नै त्यो सहर परमेश्वरले भस्म गर्नु छ। त्यही भएर धर्मीहरूमाथि चाहिँ परमेश्वरको नजर रहन्छ। धर्मीहरूलाई बचाउनका निम्ति परमेश्वरले स्वर्गदूतहरू पठाउनुहुन्छ। चुनौती चाहिँ तपाईँ र म धर्मी हो भनेर भन्छौँ भने हाम्रो लागि पनि स्वर्गदूतहरू तयारी छन्। हालेलुया। स्वर्गदूत छन् भनेर तपाईँको ड्युटी गर्न चाहिँ स्वर्गदूत जाँदैन, तपाईँ नै जानुपर्छ। तपाईँको पढ्दै हुनुहुन्छ भने स्वर्गदूत आएर पढिदिँदैन, तपाईँ नै पढ्नुपर्छ। तपाईँले नै त्यो सङ्घर्ष चाहिँ गर्नुपर्छ। परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा अथवा हाम्रो साथमा रहेर तपाईँ र मलाई सफल दिनुहुन्छ। हालेलुया, हालेलुया। यहाँनिर म अलिकति एउटा वचन पढेर म चाहिँ आमेन गर्नेछु अथवा म अन्त गर्नेछु। यहाँनिर यसरी लेखिएको छ, जुन चाहिँ लोत त्यो ठाउँबाट जाँदै गर्दाखेरि लोतले ती स्वर्गदूतसँग प्रार्थना गरे अथवा बिन्ती गरेको कुरा यसरी लेखिएको छ है। यसरी लेखिएको छ। यहाँनिर लोतले के भनेको छ भन्दाखेरि हेर्नु है, सहरबाट निस्किँदै गर्दा लोतले के भनेको छ भन्ने कुरा तपाईँहरूले ध्यान दिएर सुन्नु है। लोतले स्वर्गदूतसँग के भने भन्दाखेरि म त्यही 19:31 पढ्छु। 31 भन्न आएछ, 31 होइन, तपाईँहरूको बिचमा त्यो कुरालाई चाहिँ म 21लाई पढ्न गइरहेको छु है। 21मा यसरी लेखिएको छ, म 20बाट नै पढ्नेछु, 21 होइन 20बाट नै म पढ्नेछु, 20बाट अलिक स्पष्ट हुने रहेछ। हेर्नुहोस्, त्यो सहर भाग्नलाई नजिक छ र त्यो सानो छ, मलाई त्यहाँ नै भाग्न दिनुहोस्। त्यो साह्रै सानो छ, सानो छैन र त्यहाँ म गएर मेरो प्राण बचाउँला। 21ले भन्छ, उहाँले तिनलाई भने, हेर, यस विषयमा मैले तेरो बिन्ती ग्रहण गरेँ, तैँले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन। आमेन। धर्मीजनहरूले गरेको बिन्ती पनि सुनाइ हुन्छ यहाँबाट। हालेलुया। यहाँनिर लोतले बिन्ती गर्दै गर्दा एउटा सहर बाँचेको छ। म त्यो सहरमा गएर मेरो प्राण बचाउन चाहन्छु, त्यो सहरलाई भस्म नगरिदिनुहोस् भनेर, एउटा सानो सहर छ भनेर लोतले भने। अनि यहाँनिर तैँले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन भनेर यहाँ भनेको छ। हालेलुया। धर्मीहरूको बिन्ती स्वीकार पनि हुन्छ। धर्मीहरूलाई स्वर्गदूत सहायता गर्छ। धर्मीजनले परमेश्वरको आवाज सुन्छ अनि धर्मीजनहरू चाहिँ परमेश्वरको वचनमा हिँड्ने व्यक्ति हुन्छ। हालेलुया। नोआ धर्मी थिए, परमेश्वरले जे जे भने त्यही कुरा गरे। धर्मीजनको चिन्ह यही हो। लोत पनि परमप्रभुको नजरमा योग्यको व्यक्ति थिए र नै परमेश्वरले दया गर्नुभयो। तपाईँ र म पनि जब परमप्रभुको नजरमा हिँड्छौँ भने, हामी परमेश्वरको वचनमा हिँड्छौँ भने हामी धर्मी हौँ। परमेश्वरको नजर तपाईँ र म माथि रहन्छ। हालेलुया। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् है। तपाईँ हामी सबैलाई म भन्न चाहन्छु, तपाईँहरूले वचन बुझ्नुभयो, मलाई लाग्छ बुझ्नुभयो होला। बुझ्नु भएन भने पनि अबदेखि थाहा होस् कि के रहेछ, काम चाहिँ परमेश्वर आएर गरिदिनुहुन्न, काम चाहिँ मैले गर्नुपर्छ। मैले गरेको कुरामा परमेश्वरले सहायता गर्नुहुन्छ है। धर्मीजनहरूलाई परमप्रभुले त्यसरी नै सहायता गरेको हामी बाइबलमा पाउँछौँ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। यो वचनलाई म यतिकैमा राख्दछु।